यो मरुभूमिको उदेक लाग्दो गर्मीले अथाह पीडाहरू जन्माउँछ मेरो मुटुको हरेक धड्कनहरूमा। जब दिनभरि काममा जोतिएर कोठामा फर्किन्छु तब निन्द्रा लाग्दैन, थकानले चुर भएको हुन्छु, पसिनाहरूले भिजेको हुन्छु, एक प्रकारले निष्क्रिय हुन्छु, भित्रभित्रै मरिसकेको हुन्छु। एउटा आभास जन्मन्छ मनमा कि मेरे आमा पुछिदिँदैछिन् मेरो निधारका पसिनाहरू, बाबा बनिरहनु भएको छ मेरो सहारा, मेरी जीवनसाथी मेरो पर्खाइमा कुरिरहेकी छिन् थुपारेर वरिपरि खानाले भरिएका भाँडाका थुप्राहरू। छोराछोरी निदाइसकेका छन् थकित भएर बुबा आउने बाटो हेर्दै। मनमा यस्तै आभास जन्मन्छ, सायद कुर्दै होलान् सबै यो परदेशीको बाटो। यी आभासहरू काँडा बनी बिझाउँछन् मेरो मुटुमा। तडपिन्छु भित्रभित्रै अनि खोज्छु एउटा आधार, एउटा मुटुलाई अर्को मुटुसम्म जोड्ने तार, जसले पुर्याउन सकोस् मेरा पीडाका आभासहरू मेरो मुटुदेखि मेरो मान्छेको मुटुसम्म, जसले पुर्याउन सकोस् उनको लागि मेरो मुटुका हरेक धड्कनमा धड्कने मायाका आभासहरू मुटुदेखि मुटुसम्म। नमस्ते अनि रात्रिकालीन अभिवादन। यो रातको प्रहरमा आज पनि तपाईँका मनका भावनाहरूलाई तपाईँको आफ्नो मान्छेसम्म पुर्याउनका लागि अनि प्रेमका कुराहरू गर्नका लागि कार्यक्रम मुटुदेखि मुटुसम्म लिएर उपस्थित भइसकेको छु। म तपाईँकै मनभित्रको साथी चन्द्र। कार्यक्रम मुटुदेखि मुटुसम्म तपाईँ रेडियो अनमोल 90 मेगाहर्ज हेटौँडा मकवानपुरबाट र अनलाइनमा radioanmol.com सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो मोबाइल एपमा पनि तपाईँ यो कार्यक्रम लाइभ सुन्न सक्नुहुन्छ र तपाईँले यो कार्यक्रम हरेक शुक्रबार राति 9:15 बजेदेखि 10 बजेसम्म प्रत्यक्ष रेडियोमा सुन्न सक्नुहुन्छ भने मेरो व्यक्तिगत युट्युब च्यानल चन्द्र घलानबाट पनि यो कार्यक्रमको युट्युब भर्जन तपाईँले सुन्न सक्नुहुन्छ। रेडियो भर्जनमा चाहिँ विभिन्न गीतहरू हुने भएकोले यो युट्युबमा हाल्दा कपिराइट एकदमै समस्या आउँछ, त्यसैले युट्युबमा चाहिँ तपाईँले युट्युब भर्जन मात्रै सुन्न सक्नुहुन्छ। रेडियो भर्जन सुन्नको लागि चाहिँ तपाईँले रेडियो नै सुन्नुपर्ने हुन्छ। यदि तपाईँ पनि आफ्नो मान्छेलाई मायालु सन्देश दिन चाहनुहुन्छ अथवा तपाईँका शृङ्गारिक गजल, मुक्तक, सायरी, कविता र तपाईँको जिन्दगीको भोगाई, दुःख वा सुखको जेसुकै भोगाई छ भने पनि त्यो हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। लेख्नको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँ फेसबुकमा गएर रेडियो अनमोल सर्च गर्नुहोस् अथवा सबी सौगात भनेर सर्च गर्नुहोस् रेडियो अनमोलको प्रोफाइल र हाम्रो अफिसियल फेसबुक पेज सबी सौगात फेसबुक पेजमा पनि हामीले मुटुदेखि मुटुसम्मको लागि पोस्ट गरेका हुन्छौँ। त्यो पोस्टको मुनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र कार्यक्रम मुटुदेखि मुटुसम्ममा तपाईँले गर्नुभएका कमेन्टहरूलाई म आउँदो साताको कार्यक्रममा स्थान दिनेछु, किनभने आजको लागि चाहिँ मसँग तपाईँले गत साता नै पठाउनुभएका थुप्रै सन्देशहरू बाँकी छन्। तपाईँ भने धमाधम कमेन्ट गर्दै गर्नुहोस्। आउनुहोस्, सुनौ यो सुमधुर साङ्गीतिक आवाज। यो साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम मुटुदेखि मुटुसम्ममा। मुटुदेखि मुटुसम्मको साथमा छु म तपाईँकै मनभित्रको साथी चन्द्र। अब भने ढिला नगरी म तपाईँकै सन्देशहरूलाई कार्यक्रममा स्थान दिँदैछु। यो पहिलो सन्देश पठाउनु भएको हो कैलाश आले मगरजीले। उहाँले नमस्ते भन्नुभएको छ। कैलाश आले मगरजीलाई धेरै धन्यवाद छ। उहाँको पुरा नाम चाहिँ कैलाश आले मगर महल रहेछ। माफ गर्नुहोस्, मैले त्यति मात्रै पढेँ। आगामी दिनमा पनि तपाईँको अलि लामो कमेन्ट आओस् भनेर अपेक्षा गर्छु। त्यसै गरी मिलन घायल मुटुजीले कमेन्ट गर्नुभएको छ, good night and sweet dreams to all friends from Doha Qatar भन्नुभएको छ। मिलन घायल मुटुजीलाई पनि यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ। अर्को कमेन्ट कसले गर्नुभएको छ हेर्दैछु। रामलाल सुमनजीले कमेन्ट गर्नुभएको छ। हाम्रो नियमित श्रोता हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, गुड नाइट हजुर, सन्चै हुनुहुन्छ नि भन्नुभएको छ। म एकदम ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ रामलालजी? उहाँ लेख्नुहुन्छ, धेरै समयपछि हजुरको कार्यक्रममा सहभागी भएँ। म चाहिँ रामलाल सुमन, हाल मलेसियाको पेनाङबाट कार्यक्रम मार्फत रात्रिकालीन सन्देश राख्नुपर्दा साथीहरू अप्सरा दाहाल भट्टराई, जमिनदार बाउको इमान्दार छोरो पवित्रा राई, राई अनिता, कविता घतानी, मिडिया प्रेमी निर्मला बनेम, मनिषा छेत्री, त्यसै गरी कुर्बान हवारी सर, मनिषा कार्की, त्यसै गरी घायल अविरमान सुनवार, बुद्ध बज्राचार्य, सम्झना टी सुनवार, फुच्ची संस्कृति लामा लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। रामलालजीलाई धेरै धन्यवाद छ। टाढा बसेर पनि तपाईँ हामीलाई सधैँ सम्झिरहनुहुन्छ, खुसी लाग्छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ अर्जुन याक्खाजीले, लेख्नुहुन्छ, सेवा छ हजुर, म यता सङ्खुवा सभा धर्मदेवी 2 तामाफोकबाट अर्जुन याक्खा। गुड नाइट छ साथीहरू। मिडिया प्रेमी राई अनिसा, रोज छेत्री, त्यसै गरी हरपल रोशनी, अन्चिता मल्ल ठकुरी छेत्री, त्यसै गरी राजवियोगी गुरुङ, एड्रिन Jimmy, Lalit Jimmy and all friends भन्नुभएको छ। अर्जुन याक्खाजीलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आउँदो साता पनि तपाईँको यस्तै कमेन्ट आओस् भनेर अपेक्षा गर्छु। त्यसै गरी बान्तवा जेनुजीले गुड नाइट अल भन्नुभएको छ। हाम्रो नियमित श्रोता हुनुहुन्छ, जेनुजीलाई पनि कमेन्टको लागि धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ लक्ष्मण मगरजीले, हाम्रो नियमित श्रोता हुनुहुन्छ, लेख्नुहुन्छ, रात्रिकालीन नमस्कार हजुर, के छ खबर? म चाहिँ तीनझुरी मिडिया ग्रुपको मेम्बर लक्ष्मण मगर, पाखरीबास 2 धनकुटा, हाल मलेसियाबाट भन्नुभएको छ। साथमा मेरा साथीहरू गीता मगर, देव बास्कोटा, भावना चामलिङ, रमला साम्पाङ राई, मिडिया प्रेमी निर्मला बनेम, सुस्मिता राई, सपना शङ्कर, राज घले मगर, मिडिया प्रेमी निमु शेर्पा, सम्झना बराइली, मम्मी बाबाको प्यारी छोरी माया बान्तवा राई, गीता लिम्बू लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। यहाँलाई पनि यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, हाम्रो नियमित श्रोता हुनुहुन्छ उहाँ पनि सोना कन्दङवाजी, लेख्नुहुन्छ, सेवारो नमस्कार आरजे सर हजुर, म सोना कन्दङवा तेह्रथुमबाट भन्नुभएको छ। धेरै धन्यवाद छ सोनाजी। सोनाजीले यो कमेन्ट चाहिँ असार 1 गते कार्यक्रम सुन्दै गर्नुहुँदा कमेन्ट गर्नुभएको थियो रहेछ। लेख्नुहुन्छ, मिठो सम्झना छ साथीहरू, टिकाराम सुनवार, लेखक बान्तवा राई, दिनेश देवान, सुनिता भण्डारी, भीम भण्डारी, अप्सरा खड्का, अप्सरा बस्नेत, अप्सरा थापा, तारा श्रेष्ठ, राधिका कार्की, लक्ष्मी ब्रह्मा, धनु गजमेर, त्यसै गरी सरस्वती खत्री, हिराबहादुर लकाई लगायतका थुप्रै साथीहरूको नाम लेख्नुभएको छ। यहाँलाई पनि यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, हाम्रो नियमित श्रोता हुनुहुन्छ सोमिला शेर्पाजी, गुड नाइट भन्नुभएको छ। सोमिलाजी, तपाईँलाई कमेन्टको लागि धेरै धन्यवाद छ। हाम्रो अर्का नियमित श्रोता हुनुहुन्छ रोमन मोक्तान तामाङजी, लेख्नुहुन्छ, हेलो दाई, रात्रिकालीन नमस्ते, फ्याफुल्ला भन्नुभएको छ। फ्याफुल्ला रोमनजी। लेख्नुहुन्छ, म भोजपुरी जेन्जी, भोजपुर घर भई हाल सात समुद्र पारीबाट प्रोग्राम मजाले सुन्दैछु। रात्रिकालीन सन्देश राख्नु पर्दा हजुरको लागि अनि भोजपुरमा हुनुहुने मेरो घर परिवारको लागि अनि अल my फ्रेन्ड्सलाई भन्दै बिदा हुन्छु। Okay bye, good night all भन्नुभएको छ। रोमन मुक्तान तामाङजीलाई पनि यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, कसले गर्नुभएको छ हेर्दैछु। अर्को कमेन्ट गर्नुभएको छ कल्पना साम्पाङजीले, हाम्रो नियमित श्रोता हुनुहुन्छ उहाँ पनि, लेख्नुहुन्छ, भोजपुर घर हाल काठमाडौँबाट, गुड इभिनिङ नमस्ते दादा, मेरो प्यारो मान्छे दिलपाली शर्मिला राईलाई गेट वेल सुन, अग्रिम ह्याप्पी बर्थडे टु you, मामु अन्जान यात्री प्यारी साम्पाङ, बाबा विनोद साम्पाङ, रञ्जित राई, मनिषा बान्तवा, स्नेहा चामलिङ, लक्ष्मी राई, रमला साम्पाङ, सोना कन्दङवा, एमपी विवश लिम्बू, प्रेम भण्डारी, हर्पल रोशनी, अनुष्का राई, राई ऋतु, ढकाल धर्मराज लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। कल्पनाजीलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। यो सुमधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम मुटुदेखि मुटुसम्ममा। मुटुदेखि मुटुसम्मको साथमा छु म तपाईँकै मनभित्रको साथी चन्द्र। अनि मुटुदेखि मुटुसम्मको यो रातको प्रहरमा यतिखेर तपाईँकै सन्देशहरूलाई म कार्यक्रममा स्थान दिँदैछु। हामी आफ्नो मान्छेबाट कहिले पनि छुट्टिन चाहँदैनौँ, टाढा हुन चाहँदैनौँ, तर विभिन्न बाध्यताहरू, अवस्थाहरूले कहिलेकाहीँ हामीलाई हाम्रो मान्छेबाट टाढा पुर्याउँछ। म त मुटुदेखि मुटुसम्म सुनेर बस्नुहुने सबै श्रोता साथीलाई प्राय भनिरहेको हुन्छु, आफ्नो मान्छेबाट टाढा कहिले पनि नहुनुहोस्, चाहे त्यो बाध्यतामै किन नहोस्। कहिलेकाहीँ हामी घर परिवार छोडेर सात समुद्र पारी जान्छौँ, टाढा जान्छौँ, हुन त त्यसको छुट्टै आफ्नै बाध्यता छ। यो कार्यक्रम थुप्रै विदेशमा बस्नुहुने साथीहरूले पनि सुन्नुहुन्छ, कति दुःख लाग्छ होला त्यसरी टाढा घरबाट जानु परेकोमा। तर हामी सम्भव भएसम्म सँगै बस्ने बाटो पनि मिलाउन सक्छौँ। हो, हामीले त्यसको लागि थुप्रै त्यागहरू गर्नुपर्छ होला। संसारले देखाउने जस्तै मनोरञ्जनहरू गर्न सक्दैनौँ होला, संसारले देखाउने जस्तै लवाइ खुवाइ हामी गर्न सक्दैनौँ होला, तर आफ्नो मान्छेसँग भने सँगै रहन सक्छौँ। दुवैजनाको मन मिल्यो भने जस्तोसुकै कठिन अवस्थामा अभावमा पनि खुसी भएर बाँच्न सकिन्छ। त्यसैले तपाईँ विवाहित हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ भने सधैँ झैँ म आग्रह गर्न चाहन्छु, तपाईँको त्यो बाध्यताहरूले विदेशिनु भएको थियो होला, त्यो बाध्यता अब सकिसक्यो भने फर्किनु भए कसो होला? म सधैँ त्यसो भन्छु, किनभने आफ्नो परिवारसँग हुनु खुसीको कुरा हो। यो कुरा मैले भन्दा बढी तपाईँ बाहिर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि बुझ्नुभएको छ। कार्यक्रम मुटुदेखि मुटुसम्ममा तपाईँ त्यस्तै श्रोताहरूको सन्देशहरू कार्यक्रममा राख्ने गर्छु। तपाईँले सन्देश पठाउनका लागि चाहिँ फेसबुकमा रेडियो अनमोल र सबी सौगात भनेर सर्च गर्नुभयो भने रेडियो अनमोलको फेसबुक प्रोफाइल र सबी सौगात फेसबुक पेज देख्नुहुन्छ। त्यो पेज र प्रोफाइलमा मुटुदेखि मुटुसम्मको लागि पोस्ट गरेका छौँ, तपाईँले पोस्ट हेर्न सक्नुहुन्छ। साथै तपाईँले यो कार्यक्रमको युट्युब भर्जन मेरो व्यक्तिगत युट्युब च्यानल चन्द्र घलानबाट पनि प्रत्यक्ष तपाईँले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ र त्यहाँ चाहिँ युट्युब भर्जन मात्रै राख्ने गर्छु। रेडियो भर्जनको लागि चाहिँ तपाईँले रेडियो अनमोल 90 मेगाहर्ज ट्युन अन गर्नुपर्छ अथवा हाम्रो पात्रोमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ। अब भने म फेरि ढिला नगरी तपाईँकै सन्देश पढ्दैछु। अभागी सृजनाजीले कमेन्ट गर्नुभएको छ, good night all my friends, I miss you भन्नुभएको छ। अभागी सृजनाजीलाई धेरै धन्यवाद छ। सफिरा सृजना सुनवार हाम्रो नियमित श्रोता हुनुहुन्छ, हेलो नमस्ते, मिस you, good night भन्नुभएको छ। मेरो प्यारो मान्छे तिमी नाम गरेको साथीले पनि गुड नाइट अल भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। अस्मिता बस्नेतजीले पनि नमस्कार हजुर, miss you all my friends भन्नुभएको छ। अस्मिताजीलाई पनि धेरै धन्यवाद छ। युनिसा चामलिङ राईजीले पनि गुड नाइट अल भन्नुभएको छ। युनिसाजीलाई पनि यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ लिङदिन मिक्कीजीले, हाम्रो नियमित श्रोता हुनुहुन्छ। आजभोलि उहाँको पनि कमेन्ट हरेक हप्ता पढिरहेको छु। गुड इभिनिङ, रात्रिकालीन सेवारो, लिङदिन मिक्की, पाँचथर भानुचोकबाट, have nice sweet dreams, good night भन्नुपर्दा साथीहरू सबिना कन्दङवा, प्रेमकला आचार्य, कृति लवाती, दिलसा राई, सोनिका तामाङ, पूजा लुङ्गेली मगर, सोमिला शेर्पा, एलिना परियार, रोजा सरगम, कुञ्जना किराँती लगायत अल फ्रेन्ड्सलाई गुड नाइट, शुभ सपनी बबाई भन्नुभएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ राई सफल आयुषजीले, हेलो दर्शन हजुर, म नेपाल घर तेह्रथुम भई हाल युएईबाट हो, मिस you all बबाई भन्नुभएको छ। राई सफल आयुषजीलाई पनि धेरै धन्यवाद छ, टाढा बसेर पनि हामीलाई सम्झनु भएको छ। त्यसै गरी जनक राजाली मगरजीले पनि गुड नाइट अल भन्नुभएको छ। जनकजीलाई पनि कमेन्टको लागि धन्यवाद छ। युनिसा चामलिङ राईजीको अर्को कमेन्ट पनि गुड नाइट अल भनेर आएको छ। युनिसाजीलाई धेरै धन्यवाद छ। त्यसै गरी दिलु सानु याम्फुजीले पनि good night miss you all भन्नुभएको छ। दिलुजीलाई पनि यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ सुस्मिता राईजीले, सबैलाई मिस you good night भन्नुभएको छ। सुस्मिताजीलाई धेरै धन्यवाद छ। इन्दिरा चामलिङ राईजीले पनि good night dear friend, media प्रेमी निर्मला बनेम भनेर लेख्नुभएको छ। इन्दिराजीलाई पनि यो कमेन्टको लागि धेरै धन्यवाद छ। त्यसै गरी किसान पौडेलजीले हेलो सन्चै हुनुहुन्छ होला नि, म पोखराबाट सुन्दैछु है, मिल्छ भने असल साथी बनाउनको लागि मेरो नम्बर भनिदिनु न है, मिल्छ भने मलाई साथी बनाउन धेरै मनपर्छ भनेर उहाँको नम्बर पनि राख्नुभएको छ। कार्यक्रमबाट तपाईँको नम्बर त राख्न सकिनँ, तर साथीहरूलाई आग्रह चाहिँ गर्न चाहन्छु, तपाईँ रेडियो अनमोलको फेसबुक कमेन्टमा गएर किसान पौडेल KISHAN POUDEL किसान पौडेलजीलाई तपाईँले साथी बनाउन सक्नुहुन्छ। किसानजी, मैले यति मात्र भने नम्बर चाहिँ फ्ल्यास गरिनँ है त, धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ रामु केसी अन्जानजी, हाम्रो नियमित श्रोता हुनुहुन्छ, मिठो मुक्तक गजल लेख्नुहुन्छ। उहाँको आज दुईटा मुक्तक आएको छ कि जस्तो लागेको छ। पहिलो पढ्दैछु, लेख्नुहुन्छ, घमण्ड अनि मनमा ईर्ष्या पाल्ने धेरै भेटिन्छन्, घमण्ड अनि मनमा ईर्ष्या पाल्ने धेरै भेटिन्छन्, मित्र झैँ बनेर गलत कदम चाल्ने धेरै भेटिन्छन्। घमण्ड अनि मनमा ईर्ष्या पाल्ने धेरै भेटिन्छन्, मित्र झैँ बनेर गलत कदम चाल्ने धेरै भेटिन्छन्। हामी आफैमा सच्चा अनि इमान्दार भए पुग्छ, हामी आफैमा सच्चा अनि इमान्दार भए पुग्छ, यहाँ अरूभित्र कमजोरी निकाल्ने धेरै भेटिन्छन्, मित्र झैँ बनेर गलत कदम चाल्ने धेरै भेटिन्छन्, घमण्ड अनि मनमा ईर्ष्या पाल्ने धेरै भेटिन्छन्। ओहो, कस्तो राम्रो मुक्तक, धेरै धन्यवाद छ। त्यही त, हामी आफै सच्चा अनि इमान्दार भएर चल्नुपर्छ। यो लाइन धेरै राम्रो लाग्यो रामुजी। हामी कहिलेकाहीँ लाग्छ नि त्यो ईँटका जवाफ पत्थर से भन्छ हिन्दीमा, नेपालीमा चाहिँ जस्तालाई तस्तै है, त्यस्तो भन्ने चलन छ। हो, कहिलेकाहीँ धेरै अन्यायहरू सहनु पर्दा, धेरै दबिनु पर्दा अरूले जे गर्यो म पनि त्यस्तै गरिदिउँ कि जस्तो लाग्न सक्छ नि होइन? तर रामुजीले कस्तो राम्रो लाइन लेख्नुभएको छ, हामी आफैमा सच्चा अनि इमान्दार भए पुग्छ, यहाँ अरूभित्र कमजोरी निकाल्ने धेरै भेटिन्छन्। त्यसैले हामी आफै चाहिँ इमान्दार हुने कोसिस गरौँ। रामु केसी अन्जानजीले गुल्मी इस्मा गाउँपालिका पालुखा हाल युरोपदेखि सबैमा मिठो माया अनि धेरै सम्झना, लभ you all भनेर पनि लेख्नुभएको छ। हामीलाई यति मिठो मिठो मुक्तक गजल सधैँ पठाइदिनु भएकोमा रामुजी तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। यो सुमधुर साङ्गीतिक आवाजपछि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम मुटुदेखि मुटुसम्ममा। तपाईँ मुटुदेखि मुटुसम्म सुन्दै हुनुहुन्छ आवाजको भिडमा पृथक पहिचान रेडियो अनमोल 90 मेगाहर्ज हेटौँडा मकवानपुरबाट हरेक शुक्रबार राति 9:15 बजेदेखि 10 बजेसम्म। र यो कार्यक्रमको युट्युब भर्जन तपाईँले युट्युबमा मेरो व्यक्तिगत युट्युब च्यानल चन्द्र घलानबाट हेर्न सुन्न सक्नुहुन्छ। मसँग आज तपाईँको थुप्रै कमेन्ट बाँकी छन्। रामुजीको एउटा अर्को मुक्तक पनि बाँकी छ, त्यो पनि राख्न चाहन्छु। त्यसरी ढिला नगरिकन तपाईँकै सन्देश फटाफट पढ्छु। रामु केसी अन्जानजीको अर्को मुक्तक छ, मन परेको भन्दा मन पराउनेलाई ध्यान दिनुपर्छ। मन परेको भन्दा मन पराउनेलाई ध्यान दिनुपर्छ, माया गर्नेलाई भन्दा घृणा गर्नेलाई ज्ञान दिनुपर्छ। मन परेको भन्दा मन पराउनेलाई ध्यान दिनुपर्छ, माया गर्नेलाई भन्दा घृणा गर्नेलाई ज्ञान दिनुपर्छ। जिन्दगीको पाठशालामा यो पनि सिकाइन्छ कि, जिन्दगीको पाठशालामा यो पनि सिकाइन्छ कि कात्रो लिन पनि स्वयं आफूले ज्ञान दिनुपर्छ। माया गर्नेलाई भन्दा घृणा गर्नेलाई ज्ञान दिनुपर्छ, मन परेको भन्दा मन पराउनेलाई ध्यान दिनुपर्छ। मिठो मुक्तकको लागि तपाईँलाई फेरि पनि धन्यवाद छ रामुजी। रामु केसी अन्जान, इस्मा गुल्मीको इस्मा गाउँपालिका पालुखा, हाल युरोप ग्रिसबाट उहाँले सबैमा मिठो माया पनि भन्नुभएको छ। धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, गुड इभिनिङ नमस्ते, म सुनसरीबाट Susmita Rai, miss you good night all भन्नुभएको छ। सुनसरीदेखि सम्झिनु भएकोमा सुस्मिताजीलाई धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो नियमित श्रोता हुनुहुन्छ एमपी विवश लिम्बुजी, लेख्नुहुन्छ रात्रिकालीन न्यानो अभिवादन दादा, म पाँचथर फालिलुङबाट रात्रिकालीन सन्देश पूजा योङहाङ, जुनु दिवानी तिगेला, दिलदुखी रिया, सन्जु शेर्पा सन्जु, मिडिया प्रेमी निमु शेर्पा, जेनी लिम्बू, कुमारी योङहाङ लावती, अनिता नखोक, रमला साम्पाङ राई, कोइच पुनम, लिम्बुनी साजा, कल्पना साम्पाङ, सम्झना टी सुनुवार, सुनिता साम्बा हाम्फे लिम्बू, शुभ सपना भन्नुभएको छ। एमपी विवश लिम्बुजीलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ राई असफल आयुषजीले, अघि छोटो गर्नुभएको थियो, अहिले लामो कमेन्ट गर्नुभएको रहेछ। लेख्नुहुन्छ, हेलो दर्शन हजुर, म युएईबाट हो, मिस you मुटु, प्रेम तामाङ, त्यसै गरी लेकेश्वर लिम्बू, गोपाल भाइ, सुरेन्द्र श्रेष्ठ, राज तामाङ, राजकुमार गुरुङ, राज बुढाथोकी, निरुता चामलिङ राई, रमला साम्पाङ राई, सरिता राई, मिडिया प्रेमी राई, अनिसा तीर्थ राई, शर्मिला चामलिङ राई, निशा बान्तवा राई, बान्तवा सोफिया राई लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। आयुष सफल राईजीलाई पनि कमेन्टको लागि धन्यवाद छ। त्यसै गरी आज हामीलाई एउटा मिठो गजल पठाउनु भएको छ अर्पणा चापागाईजीले। उहाँ विराटनगर मोरङको हुनुहुन्छ र उहाँ गजल लेख्नुहुन्छ, अभावको अवस्थामै छुट्यो मेरो बालापन, अभावको अवस्थामै छुट्यो मेरो बालापन, आफन्तले नै लाउन थाले मुटु छेड्ने वचन। अभावको अवस्थामै छुट्यो मेरो बालापन, आफन्तले नै लाउन थाले मुटु छेड्ने वचन। बेला बेला सम्झिन्छु अतीतका ती पलहरू, बेला बेला सम्झिन्छु अतीतका ती पलहरू, हृदय नै छिया छिया हुने गरी पोल्छ यो मन, आफन्तले नै लाउन थाले मुटु छेड्ने वचन। आफन्तहरू हुँदा पनि पराई जस्तै नै भए, आफन्तहरू हुँदा पनि पराई जस्तै नै भए, त्यसैले त टुटेको छ मेरो भरोसाको बन्धन, आफन्तले नै लाउन थाले मुटु छेड्ने वचन। साथ दिनेलाई हात दिने इच्छा बोकेको छु, साथ दिनेलाई हात दिने इच्छा बोकेकी छु, एक्लोपनमै नबितोस् है मेरो सारा जीवन, आफन्तले नै लाउन थाले मुटु छेड्ने वचन। छैटौँ दिनमा तय हुन्छ भन्छन् भाग्य पनि, छैटौँ दिनमा तय हुन्छ भन्छन् भाग्य पनि, शङ्का लाग्छ भावीले नै लेख्न बिर्सिएछन्, आफन्तले नै लाउन थाले मुटु छेड्ने वचन, अभावको अवस्थामै छुट्यो मेरो बालापन।
अर्पणा चापागाईजीले विराटनगर मोरङबाट यो मिठो गजल हाम्रो लागि पठाउनु भएको थियो। अर्पणाजी, तपाईँलाई धेरै धन्यवाद छ यो गजलको लागि। साँच्चै कार्यक्रममा यस्तै गजल मुक्तक हामी धेरै कुर्छौँ। आज तपाईँले पठाइदिनु भयो, खुसी लाग्यो। तपाईँ पनि एकजना फेरि गजल लेख्ने साथी हामीसँग जोडिनु भएकोमा हामी धेरै खुसी छौँ। आगामी दिनमा पनि तपाईँको यस्तै गजलको हामी अपेक्षा गर्छौँ। अनि गजलमा भएका शब्दहरू केवल शब्दमा मात्रै सीमित रहोस्, तपाईँलाई यस्तो दुःख कहिले पनि नपरोस् भनेर पनि म कामना गर्छु। धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ अनिता नखोकजीले, गुड नाइट अल भन्नुभएको छ। अनिताजीलाई धेरै धन्यवाद छ। त्यसै गरी भरत रिजालजीले मुक्तक पठाउनु भएको छ कि जस्तो छ, लेख्नुहुन्छ, मुटुभित्र लुकेको पीडा कोही देख्दैन यहाँ, मुटुभित्र लुकेको पीडा कोही देख्दैन यहाँ, हाँसोको बाहिर तस्बिर मात्रै भेटिन्छ यहाँ। मुटुभित्र लुकेको पीडा कोही देख्दैन यहाँ, हाँसोको बाहिर तस्बिर मात्रै भेटिन्छ यहाँ, टुटेर पनि जोडिएको छ सपना हर दिन, टुटेर पनि जोडिएको छ सपना हर दिन, जिन्दगीको कथा अधुरै लेखिन्छ यहाँ, हाँसोको बाहिर तस्बिर मात्रै भेटिन्छ यहाँ, मुटुभित्र लुकेको पीडा कोही देख्दैन यहाँ। ओहो, निकै भावुक मुक्तक लेख्नुभएको रहेछ। रात्रिकालीन नमस्कार चन्द्र घलान दाई, मलेसियाबाट धेरै पछि भनेर लेख्नुभएको छ भरतजी। धन्यवाद छ तपाईँको, साँच्चै धेरै पछि यसरी मुक्तक पढ्न पाउँदा खुसी लागेको छ। तपाईँको भावना, तपाईँको सन्देशहरू पढ्न पाउँदा धेरै खुसी लागेको छ। आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। मलेसियामा अहिले कस्तो छ, तपाईँ आराम हुनुहुन्छ होला, त्यहाँका सबै साथीहरूलाई पनि हाम्रो मिठो सम्झना सुनाइदिनु होला है त भरतजी। धेरै धन्यवाद छ तपाईँको यो मिठो कमेन्टको लागि। आदरणीय श्रोतावृन्द, आज कार्यक्रम मुटुदेखि मुटुसम्ममा तपाईँका केही सन्देशहरू राख्यौँ र केही माया प्रेमका कुराहरू पनि गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावका लागि रेडियो अनमोल 90 मेगाहर्ज हेटौँडा 4 खोपे गल्ली मकवानपुर वा हाम्रो फोन नम्बर 057 525 266 थप जानकारी दिन र लिन सक्नुहुनेछ। साथै हाम्रो अफिसियल फेसबुक पेज सबै सौगातलाई लाइक गरेर त्यसैमा म्यासेज गर्न पनि सक्नुहुनेछ। आज जसले कार्यक्रम सुनिदिनु भयो र कमेन्ट गरिदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कार्यक्रममा फेरि तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मका लागि म तपाईँकै मनभित्रको साथी चन्द्र पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।